नेपालमा प्रतिनिधि सभाको चुनाव फागुन 21 मा हुँदैछ। यो चुनावलाई म इलेक्सन अफ लाइफ टाइम भन्न चाहन्छु। यो चुनाव यो वर्ष फागुन 21 मा हुनुको कारण एक मात्र छ। भदौ 23 मा युवाहरू भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्न गए। आन्दोलन गर्न गएका युवाहरूमाथि गोली चलाइयो र 19 भन्दा बढी आन्दोलनकारीहरू मारिए। अब कसले गोली चलायो त? पुलिसले। पुलिस कसको अधीनमा हुन्छ? गृह मन्त्रालय। गृह मन्त्रालय कसको अधीनमा हुन्छ? नेपाल सरकार। सरकारको प्रमुखको प्रधानमन्त्री। प्रधानमन्त्रीको केपी ओली। अनुसन्धान हुँदै होला, तर सरकारको अधीनमा भएको पुलिसले जनतामाथि गोली चलाएर हत्या गरेकै हो। तर अब सरकारले गरेकै होइन, अमेरिकाको आर्मी, चीनको आर्मी, भारतको आर्मी, रसियाको आर्मी, अफगानिस्तानबाट अल कायदा नेपालमा घुसेर गोली चलाएको हो भने पनि आफ्नो जनतालाई ज्यानको सुरक्षा दिन नसक्ने अयोग्य सरकार र अत्याचारी सरकार प्रमुख केपी ओली कुन हैसियतले तपाईँ हाम्रो प्रतिनिधित्व गर्न सक्छ? The individual who failed to even protect but kill the lives of our citizens is worthy of no Singha Durbar but Dilli Bazaar कारागार। तर दुर्भाग्यको कुरो, जेल जानुको सट्टा ओली अहिले तपाईँ हाम्रो घरमा भोट माग्दै हिँडेको छ। यो चुनावमा यदि हामीले केपी ओलीलाई नै भोट गर्ने भए what is the point of this election नि? त्यति ठुलो भदौ 23-24 मा जे भयो त्यसलाई बिर्सेर केपीलाई नै जिताउने हो भने त त्यति बेला ओलीले किन चाहिँ राजीनामा दिनु पर्थ्यो र? त्यस्तो हुँदा त न शहीदहरूको केही मतलब हुन्थ्यो हामीलाई, न त देश जल्दा केही मतलब हुन्थ्यो हामीलाई। हामीलाई त बस ओली जस्ताहरूको सरकार भए भइहाल्यो नि, होइन र? न त ती हत्या गरिएका आन्दोलनकारीहरू हाम्रा छोराछोरी, दाई भाउजू, आमा बुवा को नै पर्छ र? लाज पचाएर ओलीबा I love you, happy birthday to you भन्दा भइहाल्यो नि, होइन र? बाई the way, यदि तपाईँ चुनाव लड्दै हुनुहुन्छ र प्रमोसन चाहिएको छ भने सम्पर्क गर्नुहोस् रुटिन अफ नेपाल बन्द। ठुला ठुला नेताहरूको number 1 choice routine of Nepal बन्द। हाम्रो मोटो, जनतालाई मूर्ख, तपाईँलाई ढुक्क। 3 मिलियन फलोवर्स छ, हामीलाई के को डर छ? केपी बा, I love you. KP भनेको देउबा हो, केपी भनेको प्रचण्ड हो, केपी भनेको हत्यारा हो, केपी भनेको भ्रष्टाचार हो, केपी भनेको अराजकता हो, केपी भनेको अनियमितता हो, केपी भनेको रोग हो। यसलाई उपचार र रोकथाम गर्नै पर्छ। झापा 5 मा एमालेबाट केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन चुनावी प्रतिस्पर्धामा छन्। एउटा छ आफ्नै जनतामाथि गोली चलाउने र अर्को छ देश भदौ 23 पछि त्यस्तो क्रिटिकल अनि नाजुक अवस्थामा हुँदा र जनताले आँसु झारेर निहालिरहँदा पनि फेसबुक स्टेटसबाट हाई नमस्ते आराम कुशल नै भन्ने। हाम्रो विडम्बना नै भनौँ यसलाई, तर हामीसँग विकल्प छैन। ज्यानमारा केपी ओलीभन्दा कालो कोट, कालो चस्मा र टोपी लगाएको ढुङ्गाको मूर्ति नै लाखौँ गुणा ठिक छ। म भन्दिनँ Balen is the best candidate or even the right candidate to lead Nepal, especially considering how quiet and cowardice he was when entire nation was looking at him after the KP Oli government murdered our people and the country had no leader. But I will say one thing, that Balen is a way better candidate than KP Oli. I mean, KP Oli against anybody. त्यही पनि काठमाडौँको मेयर भएर राम्रो काम गरेको भनेर हामीले नै बालेनलाई बालेन बनाएको होइन र? कम्तीमा बालेन आउँदा नयाँ अनुहार पो आउँछ भन्ने आशा मात्र त हो। Now, what happens if Balen wins? Maybe nothing. तर what happens if KP Oli wins? फेरि आन्दोलन गर्न जाउँला, गोली खाउँला, मरौँला, फेरि चुनाव गरौँला, केपीलाई जिताउँला। त्यही पनि this election is not about Balen or any individual. This election is a revolution meant to punish those criminals who murdered our people on Bhadra 23 and 24 and guide Nepal to the future that those martyrs dreamt of.
Previously, we have experimented on the likes of Oli a million times. We know how incompetent these people are. We have seen how detached from reality they are. We have seen how corrupt they are. And we seem to have always accepted the pain they induce on us. We've endured them long enough, but not anymore. Not this time. अब परिवर्तन चाहन्छौँ भने हामी परिवर्तन हुन जरुरी छ। हाम्रो मत परिवर्तन हुन जरुरी छ। अब एमालेलाई भोट नगर्नुहोस् भनेको होइन मैले, गर्नुहोस्। एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा स्वतन्त्र देशमा यति धेरै पार्टी र विचार भएको त राम्रै त हो नि। तर यहाँ कुनै पार्टीको कुरा होइन, देशको कुरा हो। एमाले, काङ्ग्रेस, माओवादीका राम्रा उम्मेदवारहरू पनि छन् होला नि, राष्ट्रिय स्वतन्त्र पार्टीका नराम्रा उम्मेदवारहरू पनि छन् होला नि। हेर्नुहोस्, सोच्नुहोस्, सम्झनुहोस् र भोट गर्नुहोस्। तर जुन रोगले ग्रस्त भएर हामी आज यो अवस्थामा देशमा चुनाव गर्दैछौँ, त्यही रोगलाई फस्टाउन नदिउँ। देशलाई क्यान्सर लाग्छ, त्यसको जिम्मेवार तपाईँ हामी नै बन्नुपर्छ। अनि बाई the way, नेपाललाई कुनै अवसरवादी, आत्मरागी, सत्तालोलुप मान्छेको खाँचो छैन, जो मरुभूमिमा गिद्ध जसरी अस्थिरताको आशमा बसेर सत्ताको भोक मेटाउन खोज्छ। Don't try to exploit the fragile emotion of Nepali people. अलिकति पनि लाज छ भने चुप लाग्नुहोस् अथवा चुनावलाई समर्थन गर्नुहोस्। Better if you just take care of your Prince Charming. We didn't want him locked up for public intoxication or assaulting our very own police officers. चुनाव नजिक छ। 63देखि हामीले स्थिर सरकार पाएकै छैनौँ। 14वटा सरकार, 8जना प्रधानमन्त्री, प्रचण्ड 3चोटि, ओली 3चोटि, देउवा 5चोटि, सरकार बन्छ ढल्छ, त्यही भागबन्डा, त्यही प्रधानमन्त्री, त्यही भ्रष्टाचार, हामी पनि त्यही हेऱ्यो, ताली बजायो, देश बिग्रियो भन्यो, बस्यो। अब यो परिवर्तन हुनुपर्दछ। मैले यो चुनावबाट धेरै अपेक्षा चाहिँ गरेको छैन। बालेनको पनि त्यस्तै भिड देख्छु, रविको पनि त्यस्तै भिड छ, गगन थापाको पनि उस्तै भिड छ। हुँदा हुँदा ओली र ओली जस्ता राजाको पनि अझै पनि उस्तै भिड देख्छु। हामी आफैलाई थाहा छैन हामीले चाहेको के हो भनेर। अब सरकार बनाउन बहुमत चाहिन्छ, संविधान संशोधन गर्न 2/3। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएन भने त्यही काङ्ग्रेस, एमाले र माओवादीसँग मिलेर मात्र सरकार बनाउन सक्छ। कि फेरि त्यही काङ्ग्रेस, एमाले, माओवादीले नै सरकार बनाउँछन् र सुरु हुन्छ त्यही पहिलाको भागबन्डाको सर्कस। यो रमिता चाहिँ अब तपाईँको भोट मार्फत बन्द गरौँ। यो चुनावले आमूल परिवर्तन नल्याए पनि नेपालको भविष्यलाई मार्गदर्शन भने अवश्य गर्नेछ। हामी सबै नेपाली हौँ, हामी सबैलाई नेपालको माया छ। नेपाल बनाउने भनेको तपाईँ हामीले तै हो नि। जुनसुकै पार्टी र विचार भए पनि चुनाव आउँदै गर्दा देशको शान्ति र सुरक्षामा असर पर्ने कुनै काम भने नगरौँ। सबै मिलेर आफ्नो भोट गर्ने अधिकार प्रयोग गरौँ र भोट गरौँ। देश तपाईँकै हातमा छ। तर भोट गर्दा नबिर्सनु होला 17 वर्षे उमेरको श्रीयम अनि अरू बहादुर शहीदहरू, जसलाई हत्यारा ओलीको सरकारले हत्या गरेको थियो। र अन्तमा सबैजना मैसँग भन्नुहोला, केपी प्रधानमन्त्री बनेको थियो, नेपालीमाथि गोली चलाएको थियो। केपी प्रधानमन्त्री बनेको थियो, बालबालिकाको हत्या गरेको थियो। केपी प्रधानमन्त्री बनेको थियो, नेपाल र नेपाली जनतालाई रुवाएको थियो। धन्यवाद। नमस्ते, म मौसम ट्राइङ। Thanks for watching.